साथीहरू, यो मेरो हातमा ओप्पोको मोबाइल रहेको छ। यो मोबाइल चाहिँ अन हुँदैन। यहाँ मैले डिसी मेसिनबाट चेक गर्दैछु। डिसी मेसिनबाट चेक गर्दाखेरि 0.056मा स्टोक भइराखेको छ है यो। अनि मोबाइल चार्जमा लगायो भने डाइरेक्ट एम्पियर कति लिन्छ भने 1.8, 1.7 एम्पियर लिइराखेको छ। अनि आउटो पोर्ट पनि बनाएको छैन। म यहाँनिर चार्जमा राख्छु। ओके, यहाँनिर चार्जमा राख्दाखेरि यहाँ देख्न सक्नुहुनेछ है, देख्न सक्नुहुनेछ यहाँ 1.7 एम्पियर लिइरहेछ। यो चाहिँ अन भएपछि यतिको मोबाइलले चार्ज लिनुपर्ने हुन्छ है। सो 1.7, 1.8 एम्पियर लिएको छ र यो मोबाइलमा कुनै रेस्पोन्स पनि छैन, देख्न सक्नुहुनेछ। आउटो पोर्ट पनि लिँदैन र मोबाइल अन पनि हुँदैन। आज हामी यो मोबाइललाई फाइन्ड आउट गर्नेछौँ। यो मोबाइल चाहिँ कसरी यस्तो समस्या आउँछ आयो भने चलाउँदा चलाउँदै अफ भएको मोबाइल अरे। अब हामी यसको कतै छेडछाड गर्दैनौँ, हामी डाइरेक्ट यसको सिपियुलाई एट्र्याक्ट गर्नेवाला छौँ। ओके, देख्न सक्नुहुनेछ, मैले माइक्रोस्कोपमा तपाईँलाई देखाइरहेको छु। यो ऱ्याम र स्टोरेज चाहिँ यो हिटिङ टेपले छोपिदिनु पर्ने हुन्छ। अनि एसएमडी मेसिनको माध्यमबाट यो क्वालकमको चिप हामी निकाल्दैछौँ। यसलाई हामीले निकाल्नको लागि हाम्रो एसएमडी क्विक 861 डिडब्लुबाट यसलाई निकाल्दैछौँ। हामीले यसको एयर 380मा राखेका छौँ भने, हिटिङ 380मा राखेका छौँ भने एयर चाहिँ हामीले 70मा राखेका छौँ। यसलाई हामीले मजाले निकाल्नु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ, यो हामीले निकाल्ने कोसिस गर्दैछौँ। एकदम मजाले निकाल्नु होला, जबरजस्ती नगर्नु होला। जबरजस्ती गऱ्यो भने मुनिको प्याडहरू बिग्रिने सम्भावना हुन्छ। सो बिस्तारो गर्नु होला। वरिपरि हामीले चाहिँ हिटिङ दिनुपर्ने हुन्छ है। वरिपरि हिटिङ दिँदै दिँदै यसरी यो उक्काउने एउटा सानो पाता हुन्छ, यहाँबाट यसले चाहिँ हामीले यसलाई रिमुभ गर्छौँ। यो हामीले रिमुभ गरिसकेका छौँ, देख्न सक्नुहुनेछ। प्याडहरू त्यस्तो रिमुभ भएको छैन, एक दुईवटा प्याडहरू बिग्रिएको छ। तर यो जुन जुन प्याडहरू उक्किया छ यो सबै एनसी प्याडहरू, यो चाहिँ कुनै ठाउँ पनि कनेक्सन नभएको प्याड हो यो। सो यसलाई हामीले क्लिन गर्नुपर्ने हुन्छ। यसलाई निकालिसकेपछि जुन चाहिँ हाम्रो आइरनको माध्यमबाट सो म क्लिन गर्दैछु। जुन हाम्रो ब्ल्याक पेस्ट थियो त्यो ब्ल्याक पेस्ट चाहिँ सबै सिपियुमा टाँसेर गएको छ। यो मुनि मदरबोर्डमा चाहिँ खासै ब्ल्याक पेस्टहरू छैन, देख्न सक्नुहुनेछ। यसलाई एकदम मजाले क्लिन गर्नुहोला। तपाईँले यसको हिटिङको मात्रा पुर्याउनु भयो भने एकदम मजाले यो सिपियु उकाउन सकिन्छ। तर हिटिङको माध्यम यदि मिलेन भने हाम्रो सिपियु चाहिँ साँच्चीकै बिग्रिने चान्सेस हुन्छ। तर तपाईँको हिटिङ चाहिँ मिल्नु पर्यो, एयर मिल्नु पर्यो होइन, टक्कसँगले तपाईँले यो सिपियुको काम गर्न सक्नुहुनेछ। यदि तपाईँसँग त्यो स्किल छैन भने चाहिँ सिपियुको काम गर्नलाई एकदम गाह्रो हुन्छ। तर तपाईँसँग स्किल छ, तपाईँको ह्यान्ड स्किलहरू सबै कुरा छ भने चाहिँ तपाईँले सिपियुको काम गर्न सक्नुहुनेछ। एकदम इजी हुन्छ, त्यस्तो गाह्रो हुँदैन, अलिकति मेहनत चाहिँ लाग्छ। सो तर इजी हुन्छ गाइज होइन। सो मैले यसलाई सफा गरेर क्लिन गर्दैछु। अब मैले पेस्ट लगाएर यसलाई डिसोल्डिङ वेयरको माध्यमबाट यसलाई क्लिन गर्नुपर्ने हुन्छ एकदम मजाले। मुनिको प्याडहरू त मजाले क्लिन गर्नुपर्छ नि त। सो देख्न सक्नुहुनेछ, म यसलाई एकदम मजाले क्लिन गर्ने कोसिस गर्दैछु। सिपियुको काम गर्नु चाहनुहुन्छ, तपाईँले ट्राई गर्दै हुनुहुन्छ भने गर्नुहोला ट्राई। यो जति ट्राई गर्यो उति तपाईँको ह्यान्ड स्किल बढ्ने हो। तपाईँको एसएमडी मेसिन चाहिँ राम्रो हुनुपर्छ यस सिपियु बनाउनको लागि चाहिँ। एसएमडी मेसिन तपाईँसँग क्विक 2008 को छ भने पनि यसले काम गर्छ। तर सबैभन्दा राम्रो मैले देखेको सस्तो राम्रो क्विक 861 डिडब्लु, यो चाहिँ मलाई बेस्ट लाग्यो। मसँग चाहिँ यो दुइटै एसएमडी मेसिन छ, जुन मैले चाहिँ क्विक 861 डिडब्लुबाट सिपियुको काम गर्छु। एकदमै राम्रो काम गर्छ यसले। सो मैले यो प्याडहरू सबै क्लिन गरिसकेँ मदरबोर्डको। अब हामीले यो कान कोट्याउने, कान सफा गर्ने राखिराख्नुपर्ने हुन्छ हामी सिपियु बनाउँदाखेरि हो। यसले चाहिँ एकदम मजाले यसरी सफा गर्दाखेरि मजाले सफा गर्छ। सो यहाँनिर धेरै प्याडहरू उक्किएको देख्नु भएको छ, तर यो सबै एनसी हो है साथीहरू। अब चाहिँ हामीले सिपियुलाई पनि क्लिन गर्नुपर्ने हुन्छ, जुन हामीले मदरबोर्डको प्याडहरू क्लिन गऱ्यौँ त्यही तरिकाले।
सबै ब्ल्याक पेस्टहरू यहाँनिर टाँसिएर आएको छ। ब्ल्याक पेस्ट चाहिँ हामीले आइरनकै माध्यमबाट क्लिन गर्छौँ। यो धेरै तरिकाले आफ्नो आफ्नो तरिकाले क्लिन गर्नुहुन्छ, तर मलाई चाहिँ एकदम सहज सजिलो चाहिँ आइरनकै माध्यमबाट गर्छु, सजिलो लाग्छ। जुन चाहिँ हाम्रो आइरन को जुन बिट चाहिँ के बिटबाट चाहिँ हामीले यसलाई क्लिन गर्छौँ। सो तपाईँले पनि यसरी नै गर्न सक्नुहुनेछ, तपाईँसँग जुन स्किल छ त्योबाट गर्न सक्नुहुनेछ। हाम्रो आइरन चाहिँ जिबिएमको T210 मोडलको रहेको छ। यो जुन हाम्रो आइरन चाहिँ, यो आइरन पनि बेस्ट नै लाग्छ मलाई। सो यो मैले लगभग 2-3 वर्ष भइसक्यो यो युज गर्न थालेको, एकदमै राम्रो काम गर्छ। बिटहरू चाहिँ चेन्ज गरिराख्नुपर्ने हुन्छ। सो यसलाई मैले मजाले क्लिन गरिसकेँ। अब यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि माथिबाट पेस्ट लगाउने, फ्लक्स लगाउने, अनि त्यसपछि पिपिडी पेस्ट लगाउने, अनि मस्तसँगले आइरनले फेरि क्लिन गर्ने। यो कुनै सेतो कुनै कालो प्याडहरू देखिराख्नु भएको छ नि, हो यस्तो हुन्छ यो प्याडहरू। यसको लागि पनि हामी यहीँ तपाईँलाई जानकारी गराउँछौँ। जुन चाहिँ हामीले पिपिडी पेस्ट र फ्लक्स लगाएर हामीले क्लिन गर्दैछौँ, तर पनि यसले त्यो जुन कालो कालो भाग छ त्यो चाहिँ सफा भएको छैन। सो यसको लागि चाहिँ हामीसँग के चाहिन्छ भन्दाखेरि एउटा तारको ब्रस चाहिन्छ। तारवाला ब्रस पाउँछ सानो सानो, हो त्यो तारवाला ब्रसले माथिबाट पुरै क्लिन गर्नुपर्ने हुन्छ। यहाँनिर म क्लिन गर्दैछु। अब डिसोल्डिङ वेयरबाट पनि हामी क्लिन गर्छौँ। अनि यसपछि चाहिँ हामीले तारबाट चाहिँ एकदम मजाले यो कालो कालो भागलाई क्लिन गर्छौँ। यो हामीसँग तारवाला ब्रस छ, सानो ब्रस, यहाँबाट एकदम मजाले क्लिन गरेपछि जुन कालो कालो भाग चाहिँ सबै टल्किन्छ है, देख्न सक्नुहुनेछ। यो तारले क्लिन गर्दाखेरि हाम्रो सिपियु बिग्रिने चान्स हुँदै हुँदैन हैन, एकदम मजाले क्लिन गर्न सक्नुहुनेछ। सो देख्न सक्नुहुनेछ तारबाट चाहिँ हामीले यसलाई क्लिन गर्दैछौँ। यो अहिले लगभग लगभग सबै सेतो सेतो प्याड भइसकेको छ। सो यो भइसकेपछि फेरि हामी फ्लक्स लगाएर फेरि यसलाई क्लिन गर्नेछौँ। डिसोल्डिङ वेयरबाट चाहिँ एकदम मजाले यसलाई प्याड बनाउनेछौँ। त्यसपछि हामीले बल्बहरू बनाउँछौँ। यो बल्ब बनाउनको लागि सबैभन्दा धेरै चाहिँ हामीले युनिभर्सल स्टेन्सिल युज गर्नुपर्ने हुन्छ, त्योबाट धेरै हुन्छ। मोडलको स्टेन्सिल थियो भने अझै राम्रो हुन्छ, तर युनिभर्सलले नै लगभग लगभग धेरै आइसीहरू सिपियुहरू चाहिँ रिबल हुन्छ। सो देख्न सक्नुहुनेछ मैले डिसोल्डिङ वेयरको माध्यमबाट एकदम मजाले यसलाई क्लिन गरिराखेको छु। हाम्रो युट्युब च्यानल टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला है, के भन्नु मन लाग्यो भने कमेन्ट गर्नुहोला। सो यस्तै यस्तै भिडियोहरू हामी ल्याइरहेको छौँ। देख्न सक्नुहुनेछ मैले एकदम मजाले यसलाई क्लिन गरिसकेको छु। अब हामी यसलाई चाहिँ मजाले बल्बहरू बनाउनु पर्ने हुन्छ। बल्ब बनाउनुको लागि यो एउटा सानो मसँग जुन चाहिँ यो मुनि राख्ने आइसीलाई चेप्ने टुल राखेको छु। यहाँबाट चाहिँ युनिभर्सल स्टेन्सिलबाट चाहिँ मैले यसलाई एकदम मजाले प्याड बनाउने छु। यो चाहिँ एकदम मजाले यताउता नहल्ली बिचमा पार्नुपर्ने हुन्छ त्यो जुन चाहिँ हाम्रो प्याडहरू यो तरिकाले। अनि पिपिडी पेस्ट चाहिँ टिस्युमा राखेर त्यसको फ्लक्सहरू हुन्छ पिपिडी पेस्टमा अलरेडी, त्यसलाई चाहिँ सोसाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ यो हातकै माध्यमबाट चाहिँ यो पिपिडी पेस्टलाई अलिकति पुस गरेर यताउता लगाउँदैछु है। यसलाई एकदम मजाले लगाउनु होला, मजाले चारैपट्टि सबै ठाउँ चाहिँ एकै नासको थिचेर चट्टसँगले यो राख्नु होला। अनि यो राखिसकिसकेपछि ट्विजरको माध्यमबाट उता यता टक्कसँगले चेप्नु होला। अनि हामीले हिटिङको एयर राखेका छौँ 300 र 50 एयरलाई, हिटिङ 300 अनि एयरलाई चाहिँ 350मा राखेर हामीले यसलाई हिट दिन्छौँ है। 350 छ है हिटिङ चाहिँ, 350 एयर 50 छ है। एकदम मजाले देख्न सक्नुहुन्छ प्याडहरू बनिसकेको छ। अब यो बनाइसकिसकेपछि एकछिन अब हामीले सेलाउनु पर्ने हुन्छ। सेलाउँदाखेरि ट्विजर उठाउनु हुँदैन है, ट्विजर उठायो भने त्यो बल्बहरू माथि आइहाल्छ। सो यो अलिक सेलिएपछि चाहिँ हामीले बल्बहरू ट्विजर निकाल्न सक्छौँ। सो अब हामीले यसलाई एकदम मजाले क्लिन गर्छौँ जुन चाहिँ हाम्रो थिनरको माध्यमबाट। सो देख्न सक्नुहुनेछ थिनरको माध्यमबाट म यसलाई एकदम मजाले क्लिन गर्दैछु। अब हाम्रो आइसी के कति बनेछ देख्न सक्नुहुनेछ। एउटा प्याड बनेको छैन है, यहाँनिर साइडमा टिलिक्क टल्किरहेछ, त्यो चाहिँ प्याड बनेको छैन। सो त्यसलाई हामीले बनाउनको लागि जुन बल्बहरू त्यहाँनिर झरेको हुन्छ सानो सानो बल्बहरू, त्यसलाई नै टिपेर ट्याक्कसँगले राख्ने छेउमा, अनि थोरै फ्लक्स राख्ने अनि टक्क हिटिङ माथिदेखि दिएपछि झ्याप्प बस्छ।
देख्न सक्नुहुनेछ मैले राखिरहेको छु, थोरै फ्लक्स लगेर चाहिँ अब मैले हिटिङ गरेँ भने त्यो ठाउँको ठाउँमा आउँछ। देख्न सक्नुहुनेछ त्यो ठाउँमा आइसकेको छ। अब क्लिन गरेर फ्लक्स लगाएर फेरि माथिबाट त्यो बाङ्गो बाङ्गो बल्बहरू बसेको हुन्छ, त्यसलाई चाहिँ अलिक सोझो बनाउनको लागि चाहिँ एकदम मजाले माथिबाट हिटिङ दिनुपर्ने हुन्छ। सबै बल्ब आफ्नो आफ्नो ठाउँमा आउँछ है। देख्न सक्नुहुनेछ एकदम मजाले हामीले यहाँनिर हिटिङ दिइरहेछौँ, सबै बल्बहरू आफ्नो आफ्नो ठाउँमा आउँछ। यो भइसकिसकेपछि चाहिँ अब चाहिँ हामीले मदरबोर्डमा चाहिँ थोरै फ्लक्स लगाउने अनि अम्लाको माध्यमबाट चट्ट लिप्नुपर्ने हुन्छ। यहाँ धेरै फ्लक्स भयो भने आइसी उता यता हिल्लिने चान्सेस हुन्छ, थोरै फ्लक्स लगाउनु होला। अब यहाँ आइसी राखेर हिटिङ दिँदा चाहिँ अलिकति कम एयर राख्नु होला है। हिटिङ चाहिँ जतिमा तपाईँले उकाउनु भयो त्यति नै राख्दाखेरि फरक पर्दैन। जुन चाहिँ मैले 380 को हिटिङ राखेको छु भने यसलाई एयर चाहिँ मैले 50 राखिरहेको छु अहिले राख्दाखेरि। अब बिचमा मैले बढाउँदै बढाउँदै लाँदाखेरि हुन्छ। सो देख्न सक्नुहुनेछ यसलाई एकदम मजाले जहाँ जहाँ छ त्यहाँनिर राख्नुपर्ने हुन्छ। हो, यसरी राखिसकेपछि माथिबाट हामीले हिटिङ दिनुपर्छ। एकदम मजाले यो प्याड उता यता नहुने गरी राख्नु होला। थोरै उता यता हुँदा केही फरक पर्दैन, भरे आफै आफ्नो आफ्नो ठाउँमा आउँछ, हल्लिन्छ आफै। त्यो बसेपछि चाहिँ लाइनमा आइहाल्छ जुन चाहिँ हाम्रो सिपियु। सो अब म एयर 50मा राखेर 350 ए 380 हिटिङमा राखिरहेको छु। सो मैले यहाँनिर हिट दिँदैछु। सो यसलाई एकदम मजाले हिटिङ दिएर यो बस्यो कि बसेन भनेर हल्लाउनुपर्छ ट्विजरको माध्यमबाट। लरक लरक हल्लिन्छ यो बसिसकेपछि, अनि चाहिँ हाम्रो आइसी बसिसक्यो भनेर हामीले अनुमान गर्न सक्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ फ्लक्स लगाउनु पर्ने हुन्छ। बसेपछि अलिअलि अलिअलि फ्लक्स लगाएर चट्टसँगले हामीले हिटिङ चाहिँ दिनुपर्छ है। एकदम मजाले नबसिन्जेल चाहिँ हामीले हिटिङ वरिपरि दिनुपर्छ, एकै ठाउँ दिनु हुँदैन है। वरिपरि हामीले हिटिङ दिनुपर्ने हुन्छ, एकै ठाउँ दिनु चाहिँ हुँदै हुँदैन। सो देख्न सक्नुहुनेछ हामी एकदम मजाले हिटिङ दिँदैछौँ। अब हामी ट्विजरको माध्यमबाट आइसीलाई हल्लाउँछौँ, हल्लियो भने यो बसिसक्यो भनेर सोच्नुपर्ने हुन्छ। सो देख्न सक्नुहुनेछ। ओके, यो थोरै हल्लियो आफै, यो लाइनमा आयो सिपियु, लगभग यो बसिसकेको छ। अब हामी यहाँनिर हल्लाउँछौँ, देख्न सक्नुहुनेछ आइसी एकदम मजाले हल्लिसकेको छ। अब हामी यसलाई फिटिङ गरेर चेक गर्नेवाला छौँ। जहाँसम्म लाग्छ मलाई भइसक्यो। सो देख्न सक्नुहुनेछ मोबाइल अन भइसकेको छ, ओप्पो भनेर लोगो आइसकेको छ। यो चाहिँ ओप्पोको A3X mobile हो, यो अहिलेको लेटेस्ट मोबाइल है भन्दाखेरि फरक पर्दैन गाइज है। सो देख्न सक्नुहुनेछ एकदम मजाले मोबाइल अन भइसकेको छ। यसको सिपियुकै फल्ट हो। डिसी मेसिनमा 56मा स्टोक भएको थियो। यस्तो समस्यामा चाहिँ तपाईँले के फल्ट रहेछ भनेर बुझ्नुपर्छ भने सिपियुको फल्ट भनेर बुझ्नुपर्ने हुन्छ। आउटो पोर्ट लिनु भएन, आउटो पोर्ट लिएको थियो भने चाहिँ ऱ्याम युएफएक्सको समस्या हुनसक्छ। देख्न सक्नुहुनेछ एकदम मजाले हामीले बनाइसकेका छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हवस् त, thank you so much.